ताली बजाएर मोरन हो निर जहिले रिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर फेरि पनि जहिले रिसाउने निर फेरि भनौँ फेरि पनि रिसाउने निर कहिले होला चामलको पिठो पिसाउने। पोरी बुढो मान्छे हेर जवानैमा मोटाएर तिमी मेरो यहाँ भए अहिले सुत्केरी भयो आइजान या ला होइन कति भाग्यमानी हुन् गाँठे यिनीहरू तिनजना टक्क उता पनि कन्ने उता पनि कन्ने ट्याक्क बेचा बसेको होइन त्यो को आएछ नि यहाँ। ए त्यो यो गीतको भिडियो हेरिरहेको छौ, यो जहिले रिसाउने ए जहिले रिसाउने नि र जहिले त्यो गीत भिडियोमा हेऱ्यो भए गाई खाने जो पनि रिसाउँछ हो, हेरेको छौ नि। यता मसारे आउँछ उता मसा अनि रिसाउनु पर्दैन मान्छे, त्यस्ता गीत गाउने हो। आहै भन भन भाइ हो नबजान तेरो ठोङ्रो बजाउने बेला उता उता गएर बस्छ, अहिले बजाउँछ। आहै भन भन भाइ हो बर एउटा मात्रै आएर चाहिँ भैलो खेल्ने। आहै भन भन भाइ हो, तिमी भाइ हो, भाइ भन्यो भने यहाँ बहिनीले फेरि भैलो खुब अझ खाइयो। एउटा डायरी बोकेर हिँड्यो गाई खानेले अहिलेसम्म 5 रुपियाँ उठा। अब ओ नाम्रा केटी कहाँ छन् भन्दै हेर्दै हिँड्यो। ल अब यो भैला रूपा पनि आइछ, यो दिव्य पनि आइछ। ए झुमा ए झुमा झुमा झुम्का वाली, त्योभन्दा त यहीँ प्रिया नानी थिइन्, ओ पवित्र थिए। ए सुन ए सुन सुन सुन्दर वाली भनियो भए कति राम्रो हुन्थ्यो बेला न को बेला। ए पवित्र यहाँ रहेछ, आइज न अलि भएर आइज आए। ठेगानमा भए पो तिनीहरू त्यहाँ वरिपरि मान्छे किन छैनन् भने बस्नै नसकिने छन् गनाएर। ल अब भैलो खेल्ने हो। लक्ष्मणले गीत बजाउनु, हातताली बजाउनु हो। बिराम भयो थिए, सन्चो भए, अस्ति जन्मदिन थियो, कोरियाले एउटा खुर्सानी मात्रै किनेर ल्याएको अरे। टङ्क। ल अब भैलो खेल्ने हो है। ए गोविन्द गैरे, ल सबैलाई आशीर्वाद छ। मैले चिन्दैन के के भयो कसो भयो, रातिको बेला छ। अब यो गीत सङ्गीत कस्तो आयो भने ए बाबुले फोटो खिचिआएर गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, यस्ता नाम्रा गीत छन्। यहाँ डान्स हेरेँ मैले, सबैभन्दा पहिला डान्सबाट जान्छु। एउटा गीत छ के, मलाई पुगेन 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 यो बैसले। खास डान्स त्यसमा कसरी हुनुपर्ने भने मलाई भन्दा मलाई पुगेन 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 यो बैसले हुनुपर्ने बेला यो कला केन्द्रले डान्स कस्तो सिकायो त भन्दाखेरि मलाई भन्दा मलाई पुगेन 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 पुगेन। अब यही अनुसार हामी अगाडि बढ्ने हो भने ससुराली आएका ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा गीत अनुसार ज्वाइँले के भन्नु पर्यो उठेर, मलाई पुगेन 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 पुगेन। ए ज्वाइँ घर पुग्यौ भन्दा ए बरै सासू म पुगिन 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 पुगिन। मान्छे बौला भन्दैन।
अब तिहार आएका मान्न आएका छोरछोरीलाई बाटो अप्ठ्यारो छ मुगलिनतिर, यो भरे छोरछोरी पुगेन भन्दा कति दुःखले बसमा भिड भएर गएछन्। ए छोरा पुगिस् भन्दा सिटबाट बसबाट उठेर ए आमा म पुगिन पुगिन पुगिन। कोरियाले म मच्केको खिच्यो रहेछ क्या, ए पाइन्टको चेन खोला रहेछ। यही खुसीमा तिमीले फेरि जाँडा पनि के को पाखुरा देखाएर आएको, मोदी पनि कत्रो भकारी छ है फेरि। ए अब मैले के भन्न लागेँ, के भन्न लागेँ मैले भर्खर? म त्यहाँ पल्तिर आउँदै थिएँ, नाम्री नानी भेटेँ, फेरि चिला मोरो छ्या। यो नौजु भनेको 3 महिना भयो, नानु आएको त कति भयो कति भयो, समस्या छ। ए बेला न को बेला नबजाने त हेर्न यो बुढा त्यत्रो घर जमाएको मान्छे लफङ्गेर हिँडियो। ए बाँसुरी गाई खानेहरूले आगो फुक्न त जाने हो छैन, अझ बाँसुरी बजाउँछ। ल अब त्यही पलतिर आउँदै थिएँ हामी बुढाबुढीको कुरो, एउटै गतिली नानी भेटिने, नानी कति राम्री हौ, केले नुहाउँछौ भनेको पानीले नुहाउँछु। सोझो कोही बोल्दै बोल्दैन, ए होइन बाबा नुहाउँदाखेरि त केही दल्छौ होला नि, के दल्छौ भनेको हात दल्छु। ए नक्कली कसरी आँखा झिमिक्क पाऱ्यो भने म थचक्कै भन्नु लागेको। ए नानी त्यति नाम्री छौ, नुहाउँदाखेरि त केही दल्छौ होला नि शरीरमा भनेको हात दल्छु। ए त्यसो भन्न खोजेको होइन, नुहाउँदाखेरि त केही त लाउँछौ होला नि, के लाउँछौ भनेको बाथरुमको चुक्कल लाउँछु। ए भगवान् त्यसो पनि भन्न खोज्यो होइन, अप्ठ्यारो नमान्ने है, नुहाउँदाखेरि त केही त लाउन पर्छ होला नि भनेको बाथरुमको चुक्कल लाएपछि केही पनि लाउनु पर्छ। भैलो हेर्न आएको, पैसा ल्याऊ, पैसा ल्याऊ, खै तिमीले पैसा ल्याऊ, फेरि यहाँ उधारो हेर्छौ, छिटो ल्याऊ, खै तिमीले पैसा ल्याऊ। सबै गयो दिपक बाबु, सबैको यहाँ पैसा नलिकन आएछन् का दिइसकेको, खै पैसा ल्याऊ, तिमीले पनि ल्याऊ, बेर भयो, हात मिलाऊ, पैसा ल्याऊ नि तिमीले पनि, ल ठिकै छ। अब एउटा चटक्क लाग्यो केटी नाचौँ बाबु, हात छमात्दा पनि गति पऱ्यो नि गाँठी, नाम्रा नाम्रा लगाइदियो। अब हाम्रा पाला एउटा आशीर्वाद दिन्थे, गाई पालिन्थ्यो भैँसे पालिन्थ्यो, गाई पालिन्थ्यो भैँसे पालिन्थ्यो, आशीर्वाद दिन्थे भैलो खेलेर। हे सधैँ खुसी ए छाइरहोस् ओठमा लैना भैँसी हलगरु गोठामा, सधैँ खुसी छाइरहोस् ओठमा लैना भैँसी हलगरु गोठामा। अनि अचाल के भयो? त्यही आशीर्वाद बिगारेर हे पूजा गर्दैनन् ए तुलसी मोठामा ए लाली लाउँछन् लपकै ओठा। मा कसम कोहीले ताली बजाउँदैन त। यो नाति केटाले सिकाएको यो। ए यसले के भन्छ यहाँ आएर, ए बाबु बाबु ए पुर्खे बा, ओ त्यो केटीको लागि नम्बर त बाहिर न अरे मर्यो कोरिया यसले बिहा गरियो छ घर। ल अब धेरै बेर गर्ने पनि होइन, एउटा कविता भन्छु, पैसा ल्याऊ मलाई, खैलो अहिले ल्याऊ। तिहारका रोटा निक्रिआएको रहन्छ, खैलो पैसा ल्याऊ, सबै उधारो भन्नु, ल्याउनु पैसा ल्याऊ। भैलो हेरेपछि स्वाद अझ कुर्सीमा बसिरहेछन्, छिटो ल्याऊ। आसाल तेरी दिन्न म छुट्टै यिनीहरूसित भैलो खेल्न होइन, एक्लै भैलो खेल्न आएको हुँ, एक्लै आएको यहाँ मान्छे भेटिए। ल अब एउटा कवि ए अहिले त्यही अहिले भन्थ्यो पहिला पहिले अहिले अहिले। ल एउटा कविता छ है, सबैले तिमीहरू केटाकेटीलाई ताराबाजी भन, ताराबाजी लै लै मामा आए भनेर स्कुलमा पढ्छन्, घर आउँदा मामा बाइकमा आउँछ, भयो होइन? माइजू आइन् टोली पापा ल्याइन् सोली भन्छन्, माइजूले आउँदा पापा सापा ल्याउन्नन्, क्याडबरी बोकेर आउँछन् फेरि। त्यही भएर यो कवितालाई मैले मा कसम परिवर्तन गरिदिएँ होइन। अनि त्यसपछि के भयो अब? ताराबाजी, ताली बजाउँदै जाऊ है, ताराबाजी लोइ लै मामा आए बाइकमा, माइजू आइन् पछाडि, लाती रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट, मुखभित्र च्वाप्प हो बहिनी पिया। ल अब बेर भयो, अब जानुपर्छ। यहाँ कलाकारको धोक्रो लिएर आएछौँ हामीले। ए यो आएर यहाँ त यहाँ ल उभिन सकियो छ नि साथीहरूले त। यसले एउटा गीत गाएको छ कि भैँसीले दुध मलाई दिन्न, के अरे ए तिम्री बहिनीलाई घर देऊ, टेन्सन हटाइदेऊ, भैँसीले दुध मलाई दिन्न, त्यहाँ लगाइदेऊ।
ए जेठान तिम्री बहिनीलाई घर पठाइदेऊ, ए जेठान तिम्री बहिनीलाई घर पठाइदेऊ।
भैँसीले दुध मलाई दिन्न, त्यसपछि ए भैँसीले दुध मलाई दिन्न, यो भैँसी हो पाडो हो। यो गीत पनि सोचेर गाउनु पर्छ नि। त्यो पहिला म बाटा हिँड्दै थिएँ, पहिला पहिला राष्ट्रगान गाउँथेँ एउटा, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। अचाल के भयो, यिनले पनि ल्याएका हुन् महोत्सवमा, ए गाउँछ गीत नेपाली ज्योतिको स्कर्ट उचाली। मा कसम एकचोटि ताली बजाइदियो। ल भयो भयो आइज, भयो ल ल भयो अरे भयो। तेरो नम्बर ल्यान मलाई,